विभाजनको प्रक्रिया एकबाट सुरु हुन्छ, अङ्कहरूको सुरुवात शून्यबाट हुन्छ। भनेको नि, जस्तो मैले हजुरलाई एक दिएँ मान्नु भने एक दिएर भने यहाँ भए जति सबलाई बाँड्नुहोस् भन्यो भने सबलाई बाँड्न सकिन्छ, हो कि नै भन्नु त? भलै थोरै परोस्, अंश अंश परोस्, अलिअलि परोस्, बाँड्न सकियो। अनि तपाईसँग पनि अंश मात्रै रहन्छ बाँड्दाखेरि, हो, सिँगै त रहँदैन नि त। सबै बाँडिदिनु हो भने तपाईसँग केही नरहन पनि सक्छ, हो। तर मैले हजुरलाई शून्य दिएर भने सबलाई बाँडिदिने, सबलाई बाँड्न सकिन्छ शून्य, तर आधा अहिलेको जस्तो अंश अंश भएर जान्छ शून्य भन्नु त? जाँदा कस्तो जान्छ? पुरै जान्छ, हो, शून्यै जान्छ। तपाईसँग रहँदा पनि आधा रहन्छ, पुरै सिँगै रहन्छ, हो। हो, त्यस कारण ईश्वरलाई बाँड्न सकिँदैन भनेको। ऊ एक छ भनेको, मन्दिर अनेक हुँदाखेरि ईश्वर अनेक हुँदैन भनेको, बुझ्यो? मन्दिर अनेक हुन सक्छन्, ईश्वर अनेक हुँदैन भनेको। भूतस्य जातपति एक आसीत, अथवा उपनिषदको अर्को वचन छ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम आदाय पूर्णम एव अवशिष्यते। यो भनेको जसको आरम्भमा पनि पूर्ण नै छ, मध्यमा पनि पूर्ण नै छ, अन्त्यमा पनि पूर्ण नै रहन्छ भनेको मध्य 12 बजीको जन्म, ईश्वर पूर्ण छ भनेको। 12 बजी कृष्ण जन्मे भनेको के रहेछ? ईश्वर पूर्ण छ भनेको। भयो, बेलुकालाई केही चिन्ता छैन, हाँस्दैछिन् भन्ने होला भरे हो। रात्रि मध्य 12 बजीको जन्म, सानो छिन् तेज रहेछ नि, तेजीले छिन् हेर्नु। मध्य 12 बजीको जन्म भन्नाले ईश्वर एक छ भन्ने बुझिन्छ। हार हो कि जित हो यो उदेक बनायौ, हार हो कि जित हो यो उदेक बनायौ, मन्दिर बाणी भगवानलाई अनेक बनायौ। हार हो कि जित हो यो उदेक बनायौ, मन्दिर बाणी भगवानलाई अनेक बनायौ। मुर्झाएको फुल टिप्यौ हार बनायौ, माला मुर्झाएको फुल टिप्यौ हार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ। हामीले मन्दिर अनेक भएपछि भगवान पनि अनेक छन् भन्ने सोच्यौँ, त्यस्तो होइन, ईश्वर एक नै हो। बटुकोमा पानी हाल्नु, घडामा पानी हाल्नु, गाग्रामा पानी हाल्नु, भाँडामा पानी हाल्नु, अर्को त्यो भड्डु भाँडामा पानी हाल्नु, अर्को पित्ले भाँडामा हाल्नु, सबमा पानी हाल्नु, अलग अलग भाँडाहरू राख्नु, अनि उदाउँदो सूर्यको मुनि त्यो राख्नु खुल्ला पृथ्वीमा, त्यहाँ सूर्य अनेक देखिन्छन्, प्रत्येक भाँडामा एक एकवटा सूर्य देखिन्छन् हो। जबसम्म तपाईँ ऐनामा हेर्नुहुन्छ, प्रतिबिम्बमा हेर्नुहुन्छ, त्यो अनेक देखिन्छ, तर जब प्रतिबिम्बबाट नजर हटाएर बिम्बतर्फ दृष्टिगोचर गर्नुहुन्छ, ईश्वर एक नजर आउँछ। त्यही भनेको संसार चाहिँ फुटेको ऐना जस्तो कि एउटा हिन्दी बडा पुरानो गाना थियो क्या दाजु, आईने के सो टुकड़े करके हमने देखे, एक में भी तन्हा थे सो में भी अकेले हैं। अब 100वटा टुक्रा पार्नु ऐनाको उभिनु त तपाईँ 100 टुक्रैमै देखिनुहुन्छ हो त। तपाईँ 100 टुक्रा, उसले के भन्दैछ, 100 टुक्रामा पनि म एक नै छु है, छन चाहिँ 100 टुक्रा पारेर हेरे पनि हो जी म एउटै मात्रै भन्दैछ क्या त्यसले। आईने के सो टुकड़े करके हमने देखे, एक में भी तन्हा थे सो में भी अकेले हैं, सो में भी अकेले। ल हेर्नु, त्यस्तै हो भनेको संसार फुटेको ऐना जस्तो छ। यहाँ हेर्नुभयो भने धेरै नजर आउँछ, तर तपाईँले त्यसबाट थोरै नजर टाढा गर्नुभयो भने वास्तवमा त्यो एक छ। अनि त्यसको जब त्यो एक चिजको तपाईँमै छ नि त, त्यो त अलग छैन। राजा परीक्षितलाई हिजै सम्झाउनु भयो होइन, तत्त्वम असि भनेर मत्स्यावतारको कथामा कति मजाले हजुरहरूले एकदम बुझ्ने गरी उल्लेख भएको थियो। तत् त्यो त्वम तिमी असि हौ भनेर, त्यो अनन्त तिमी हौ, तिमीभित्र पनि त्यो बीज छ जो वृक्षको रूपमा प्रकट हुन सक्छ। बस त्यसलाई रोप, तिमी संरक्षण गर, अन्यथा बिउ कुहिन पनि सक्छ। ठिक ऋतुमा रोपेन भने बिग्रिन सक्छ, धेरै मल लगाएर रोप्यो भने पनि हौसिन सक्छ। त्यस कारणले बुद्धि पुर्याएर रोप्यो भने गुरुको काम त्यही हो होइन, मलजल ठिक मात्रामा लगाउनु। अनि त्यसो भयो भने तिमीले त्यसलाई जान्न सक्छौ, पाउन सक्छौ भनेर। त्यसो भयो भने के हुन्छ भनेको तिमी त्यो बन्धनबाट टुट्नेछ, तिम्रा सारा बन्धनहरू टुट्नेछन्, निस्कनेछन्, छुट्नेछन्। जसरी कृष्णको प्राकट्यमा होइन हातमा लागेका हत्कडीहरू, पाउमा लागेका बेडीहरू, कारागारमा लगाएका तालाहरू सबै खुले कि खुलेनन्? कथामा आउँछ नि हैन, द्वारपाल पनि निदायो, खुले हातका पाउका सबै बन्धनहरू भन्दै भनेको ईश्वरको प्राकट्य भएपछि त्यो सम्पूर्ण बन्धनहरूबाट तपाईँ मुक्त बन्नुहुन्छ। मुक्त गगनको पन्छी ओशोले भन्छन् हैन, ओशोको भनाइ मुक्त गगनको पन्छी भन्ने एउटा बुकै होला सम्भवतः जस्तो लाग्छ कि एउटा लेख सकै छ। मुक्त गगनको भनेको पूर्ण रूपले एकदमै मुक्त बन्नुभयो कि कसैले न त कसैलाई तपाईँले अब जित्नु छ, न कसैलाई हराउनु छ, न केही पाउनु छ, न केही गुमाउनेको त्यत्रो धेरै चिन्ता छ। जे छ सहज छ, स्वीकार छ। खुसी चाहिँ स्वीकार्ने एकदम उफ्री उफ्री 5 फुट माथि उफ्रेर अनि दुःख आउँदा चाहिँ तिरस्कार गर्ने हुन्छ र? सबलाई स्वीकार गर्न पर्यो। कृष्णले पनि त्यसलाई बदल्न सक्नुहुन्न। त्यही भएर अर्जुनलाई उपदेश गर्दा भन्नुभएको छ कि सुख दुःखे समय कृत्वा लाभा लाभौ जया जय। सुख दुःख लाभ हानि सबैमा। नारायण गोपालको अर्को गीत छ, हेर्नु। केही तिता पल केही मिठा पल सबै सबै स्वीकार छन्, हातहरू प्रशस्त छन्, भो सहारा मलाई नदेऊ। बस, मतलब सुख दुःख हार जित सब स्वीकार्न पर्यो कि सब स्वीकार छन्, जे भए पनि स्वीकारको स्थिति अनि टुट्छ बन्धन। त्यही हो मीराले गाएको गीत, त्यही हो मीरामा घटेको जीवन, त्यही हो भक्तमा घटेको जीवन। छाप तिलक सब छीनी रे मोसे नैना मिलाए के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाए के, नैना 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 मोसे नैना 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 मोसे नैना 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 मोसे नैना नैना।
नैना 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 मोसे नैना नैना नैना। छाप तिलक सब छीनी रे मोसे नैना मिलाए के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाए के, नैना मिला के मोसे नैना मिलाए के, नैना मिला के मोसे नैना मिलाए के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाए के, छाप तिलक सब छीनी रे मोसे नैना मिलाए के।
आहा सब छीनी रे मोसे नैना मिलाए के, नैना मिलाए
बलि बलि जाऊं मैं तो तोरे रंग रेजवा, बलि बलि जाऊं मैं तो तोरे रंग रेजवा, तोरे रंग रेजवा हो, तोरे रंग रेजवा, तोरे रंग रेजवा हो, तोरे रंग रेजवा। बलि बलि जाऊं मैं तो तोरे रंग रेजवा, बलि बलि जाऊं मैं तो तोरे रंग रेजवा। मोह सुहागन कर दीनी रे मुझसे नैना मिलाए के, छाप तिलक सब छीनी रे मुझसे नैना मिलाए के, छाप तिलक सब छीनी रे मुझसे नैना मिलाए के, छाप तिलक सब छीनी रे मुझसे नैना मिलाए के, मुझसे नैना मिलाए के, मुझसे नैना मिलाए के।
सब त्यसरी सम्पूर्ण कुराहरू छुट्दछन् कि आफै छुटेर जाने कुरा हुन्। तपाईँले छोड्ने एउटा कुरा हो, तपाईँद्वारा छुट्ने अर्को कुरा हो। र यसरी भगवानको प्राकट्य भएपछि सम्पूर्ण प्रकारका बन्धनहरू टुटे। बन्धन टुटेपछि भएको उत्सव हो।